हिँड्नै सकिँदैन यार। यो बालुमा पुसअप गर्न त्यस्तो लाजै नमानिकन दुबईको फेवाताल भन्छ। ए बुढी स्विमिङ गर्न आऊ। यहाँ हेर्नुहोस् त, एक घन्टासम्म कति मजा। अगाडि कपाल आई आ झ्याउला म सुरुम जस्तो छ यस्तै। साथीहरू सबैलाई दर्शन नमस्ते है दाजुभाइहरू। अनि के अरे म चाहिँ आज अहिले बिच जाँदैछु होइन। अनि अब वेदरले कतिको साथ दिन्छ हेरौँ। अहिले जस्ट म निक्लिसकेँ ब्याग बोकेर होइन। यो अब उहाँ स्विमिङ कस्टमहरू चाहिँ मैले भित्र लाएर आइसकेँ, उहीँ रुममै लाएर आएको होइन। पेन्टी सेन्टीहरू एक्स्ट्रा ल्याइसकेँ, ब्याग ल्याएँ। मसँग टावल छैन होइन, त्यो एउटा सानो टावल किन्नुपर्ने छ। साथीहरू म चाहिँ टावल खोज्न आएको, टावल पाउँछै पाउँदैन यहाँ। ल साथीहरू मैले चाहिँ यो टावल लिएँ होइन, मसँग टावल थिएन, यसो 12 दिराम होइन। साथीहरू म चाहिँ गाडीको वेटिङमा हो होइन। मैले कार्ड सार्ड सबै लिएँ होइन, यसो केरा सेराहरू अनि यो जुसहरू पानीहरू सबै लिएँ। मेट्रोबाट ओर्लेर चाहिँ म जाँदैछु त्यहाँ पारिपट्टि है। साथीहरू अहिले चाहिँ म जस्ट दुबईको मरिना सिटीमा छु होइन। म जानुपर्छ यहीँ अगाडिबाट। साथीहरू हेर्नुहोस् न बिल्डिङहरू यहाँ यस्तो पो हुन्छ। डेभलप कन्ट्री भनेको यस्तोलाई भन्छ साथीहरू। मैले छाता पनि रेडी गरेको छु है, घामले पोल्छ भनेर। नत्र त 2 मिनटमै मलाई कालो बनाइन्छ घामले, के गर्नु 2 मिनटमै यस्तो छ। कोही कोहीको छालै कस्तो हुन्छ कि, मेरो चाहिँ लास्टै कालो हुन्छ छाला के यो घाममा के। ए हम छत्री ओढ के किधर जा रहे हैं साथीहरूले। अनि यहाँ डस्टबिन यस्तो हुन्छ, चुरो चुरो फाल्ने डस्टबिनहरू, अनि यहाँ फोहोर फाल्ने डस्टबिन यस्तो। ए जिन्दगीको रेटोमा हेर बिल्डिङ यहाँ यस्तो बिल्डिङ छ। आमा तर हावा चलेको छाता उडाउने, छाता चाहिँ मलाई उडाउला जस्तो लाग्यो। यस्तो पो यहाँ कन्ट्री भनेको यार। साथीहरू यस्तो हुन्छ भ्यू भनेको, हेर्नुहोस् कस्तो भ्यू छ, हेर्नुहोस् पछाडि हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् हेर्नुहोस् कस्तो दामी भ्यू छ। तलको यो पुरै होटेल हो। यस्तो पो बाबा हैट जिन्दगीको रेटोमा आमा हेर्ने। ल के गर्नु साथीहरू, हाम्रो नेपाल कहिले यस्तो हुन्छ के थाहा भएन है। कहिले हुन्छ हाम्रो नेपाल भन्नु त बालेन सरले त गर्दै हुनुहुन्छ साथीहरू। जिन्दगीको रेटोमा छाता नओढेर त हिँड्नै सकिँदैन यार, यस्तो छ। ल भाइ इधर से जुमेरा बीच कितना दूर है?
इधर नजदीक है ना।
हाँ
जुमेरा बीच मरीना बीच।
नहीं, जो जेटी क्या बोलता है उसको, जेबीआर बीच।
सिग्नल से राइट साइड।
इधर सिग्नल राइट है?
हाँ, सीधा जाओ, सिग्नल राइट मारो।
Okay thank you. मलाई थाहा थिएन कि त्यही भएर सोधेको साथीहरू। यो बिल्डिङको पछाडि साइडमा छ है त्यो बिच चाहिँ है। साथीहरू मैले नाम चाहिँ भुलेछु कि, हाम्रो नेपालको फेवाताल छ कि यहाँ, सेम फेवाताल। त्यो फेवातालमा गएर एकछिन चिसो पानीमा तुर्नुमा डुब्नु पर्ने हुन्छ हामीले, चालम्म डुब्नुपर्छ रे। साथीहरू म चाहिँ यहाँ छिरिसकेँ नि, सुरुम जस्तो छ यस्तै, यस्तो सुरुमबाट छिर्नुपर्छ है। यहाँ पुरै यो बालुवा बालुवा छ, जुत्ता मेरो बालुवा लाग्छ कि भन्ने डर भयो होइन। जुत्ता यहीँ खोलौँ कि भनेर जस्तो लाग्छ, खोल्ने ठाउँ रहेछ, अलि अगाडि नै गएर खोल्नु पर्ला जस्तो है साथीहरू। म जाँदैछु है यहाँबाट सिधा अगाडि गएपछि ठ्याक्क निक्लिन्छ है बिच। ल साथीहरू अहिले चाहिँ म यहाँ ठ्याक्क बिचमा आइपुगिसकेँ होइन, एक्लै आएको छु। यहाँ खेल्न त मिल्छ होला साथीहरू है, त्यही हो। यस्तो बवाल छ ठाउँ हेर्दा यहाँ स्विमिङ गर्ने ठाउँ। यो पुरै फ्ल्याट हो है, यो रिजेन्सी एरिया पुरै यस्तो छ है साथीहरूलाई। नि यहाँ मैले चाहिँ अब तावल सावल रेडी गरिसकेँ, अब यहाँ खेल्नुपर्ने हुन्छ मैले। कस्तो तातो बालुवा यार, एकछिन हिँड्नु पाएन मेरो हात पुरै कालो भइसक्यो यार। ए जिन्दगीको रेटोमा के अरे नेपालको फेवाताल है साथीहरू, नेपालको फेवाताल हो यो है त। ल मैले यहाँ खेल्नुपर्ने छ है, हल्का फुल्का खेलेर चाहिँ म। ए यार त कस्तो लाजै नलागे मान्छेहरू यार, कस्तो लाजै नमानिकन आउँछ यार, के हो पट्टो सर्टो मात्र लाएर के हो यस्तो यार, हेट। साथीहरू मैले लुगा खोल्न लागेको, अब चप्पल लगाइसकेँ, चस्मा नि खोल्नु पर्ने हुन्छ। कस्तो टाइट छ यार, यस्तो छालहरू आउँछ यस्तै। ल है साथीहरू यस्तो अब घामले गर्दा आउँदैन होला, देखिनु होला। यस्तो छ है। ए मैले चाहिँ टाउको भिजाएको छैन होइन साथीहरू, जस्ट जिउ मात्र भिजाएँ मैले, ल जिउ मात्र भिजाएको अवस्था। हेर्नु यहाँ। आहा, यत्तिकै बस्छ त भाइ एक घन्टासम्म कति मजा आउँछ। तिम्रो बाबु सबै जान्छ, के अरे यो सबै तिम्रो तपाईँको यो रोग सोग सब जान्छ छालामा रोगहरू। यो यस्तो छ है, त्यो सबै होइन यहाँ जलपरीहरू कति नुहाउनु लाग्छ है, यस्तो लाग्ने। यस्तै अगाडि कपालहरू बसेको छ, बुढाबुढी हेर्ने, बुढाबुढीहरू मजाले खेल्नुपर्छ। अब आफ्नो त बुढी छैन, बुढी अब नेपालमा, अब बुढीलाई पनि यसो स्विमिङ गर्न बोलाउनु पर्ला दुबईमा। ए बुढी स्विमिङ गर्न आऊ त दुबईमा भनेर के होइन। ओ my God, तर मेरो कपाडी पछाडिको यो क्याप चाहिँ सबै भिज्यो यार, हेर्नुहोस् न होइन, सबै भिज्यो। तर क्यापले पनि धेरै राम्रो गर्छ एकदम। सुसु गर्नु पर्ला के यार, सुसु आयो त कहाँ गएर गर्ने यार। मजा आयो ल, मजा आयो, मजा आयो। कुरा बुझ्नु भयो भएन। ल म उयो ब्लु वाटरमा चाहिँ गइसकेँ, यो व्हिल छ नि त्यहाँ चाहिँ म अस्ति नै गइसकेँ। ए तातो तातो पानी छ त यार, अहिले त चिसो चिसो लागेको थियो, तातो भयो त। आमामा, फ्यामिलीहरूसँग खेल्न आउँछ मजा आउँछ कि। अब साथीहरू आएन कोही, म एक्लै साथीहरू है। यो चाहिँ फ्री बिच, फ्री हो, यो चाहिँ मरिना बिच हो होइन। यहाँ चाहिँ हामीले यसो खेल्नुपर्ने हुन्छ। एक दुई तिन, हेत गर्मीमा पुसअप गरेको यार बालुवामा। आमामामा, यो बालुवामा पुसअप गर्न त भाइ 36 टेम्परेचरमा, 36 टेम्परेचर छ त्यहाँ साथीहरू। ड्याङ ड्याङ लगाएर साथीहरू, के गर्ने हो जिन्दगीको रोटोमा यस्तो छ। यसरी पल्टी मारेर बस्छु अब एकछिन। डुबाउँछ यार। मैले ठ्याक्क मैले ऊ के अरे नुन पानी खाएँ यार। मैले चाहिँ अहिले होइन हल्का खेलिसकेँ 10 मिनट जति। अहिले मैले खेलेको राम्रोसँग खेलेको खिचिनँ। म यो अहिले एउटा मान्छेलाई खिचिदिनु भनेको होइन, उसले खिच्न त खिचेछ तर रेकर्डै गरेन छ के, त्यो गोप्रोबाट खिच्दाखेरि रेकर्डै गरेन। आ झ्याउला मलाई अनि ल साथीहरू यस्तो है, यस्तो पुरै बालो बालो हुन्छ यहाँ। यो सङ्खे किरा के सङ्खे किरा तपाईँलाई म यहाँ देखाउँछु है। सङ्खे किरा छ है यहाँ हेर्नु है। त्यो ढुङ्गा रहेछ, त्यो ढुङ्गा रहेछ हौ, हेर्नुहोस् त। यो के हो यो त? यो त दर्शन ढुङ्गा रहेछ यार, हाम्रो नेपालमा जस्तै पुरै बालुवा है साथीहरू नि यही। मेरो नाम के थाहा साथीहरू तपाईँलाई? मेरो नाम हो बिआई भएन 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 बिआई विमल कर्मचारी। कर्मचारी भनेको के हो? न्याउर हो है। म चाहिँ न्याउर हो। तपाईँहरूले मलाई चिन्नु भन्नु भने मेरो नाम चाहिँ फुल नेम चाहिँ विमल कर्मचारी हो के। यहाँ पछाडि कति हे साथी, फेवातालमा, दुबईको फेवातालमा आएर मैले मेरो नाम लेखेँ साथीहरू, मेरो नाम लेखेँ मैले। कसैले नाम लेख्नु पाउँछ? बालुवाको नाम लेखेँ, तर त्यो नाम एकै झट्का यो पानीको छालले जान्छ रे। यस्तो मजा आउँछ साथीहरू। ल हेर्नु त यहाँ बालुवा कस्तो आउँछ पानी, पुरै छाल छ, छाल हान्छ यहाँ छाल। के हो हेलिकप्टर आयो क्या फेरि? साथीहरू म जुस खान्छु, जुस। साथीहरू म केरा नै खान्छु, केरा नै खाँदैछु, केरा बबाल मजा आउँछ साथी केरा खान गर्मीमा यार। साथीहरू यहाँ ऊँट पनि छ है, ऊँट हेर्नुहोस् त, यस्तो ऊँट पनि छ यहाँ चाहिँ पैसा तिरेर चढ्नुपर्ने हुन्छ यसमा चाहिँ है साथीहरू। साथीहरू मेरो स्विमिङ चाहिँ सकियो है। अब बोरिया बिस्तर बोकेर म चाहिँ हिँडेको रुमतिर। अनि आजको भ्लग कस्तो लाग्यो होला यसो केही भन्नु होला, लाइक कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला है साथीहरू। अब अर्को भ्लगमा भेटौँला है। जिन्दगी गोरुटोमा यस्तै हो, के गर्ने, हल्का फुल्का कहिलेकाहीँ यसो बिच आउनुपर्छ, यसो मैलोहरू निकाल्नुपर्छ, बडीको कचराहरू, दिमागको कचराहरू निकाल्यो भने सबै राम्रो हुन्छ है साथीहरू। ल bye bye, have a good day.